ला यहाँबाट जाँदैछौँ भएर। So hello everyone, welcome to my channel again. So फेरि पनि म आइसकेको छु हजुरको सामने एउटा नयाँ भिडियोको साथमा। सो आज तपाईँहरूले मलाई बिहान बिहानै देख्न सक्नुहुन्छ यस्तो ड्रेसअपमा होइन, यता कता कता डाँडा काँडातिर आइरहेको छ, यस्तो छ साथीहरू यता होइन। अब सोचिरहनु भएको होला म कहाँ आएको छु भनेर होइन। हामी चाहिँ जाँदैछौँ ताप्लेजुङ होइन। हामी चाहिँ के भन्छ भाकल थियो नि त, अनि त्यहाँपछि अनि यहाँ नि अब यस्तरी हेरी यस्तरी हेरिहाल्छौ खोइ होइन। यहाँ चाहिँ यसरी हेरिरहनु भएको छैन। हामी चाहिँ ताप्लेजुङ जाँदैछौँ होइन साथीहरू। अनि के भन्छ ताप्लेजुङ चाहिँ किन जाँदैछौँ भन्दाखेरिमा चाहिँ हामी चाहिँ भाकल थियो नि त, अनि त्यहाँपछि अनि त्यही भाकललाई पुरा गर्नुको लागि जाँदैछौँ होइन। अनि अब के अरे बिहान 3 नै बजी हिँडेको नि त, अनि त्यही भएर त्यो राति राति भ्लग चाहिँ गरेको थिएँ कि मैले। त्यहाँनिर चाहिँ मैले के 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 भनेको थिएँ, तर कस्तो काला केही देखेको थिएन। अनि त्यही फेरि सुरुदेखि बनाइरहेको छु होइन। सो अब चाहिँ हामी जाँदैछौँ ताप्लेजुङ, अनि के उहाँ गएर चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई सबै सेयर गर्ने नै छु। यहाँनिर चाहिँ अहिले हामी के भन्छ यहाँ के अरे तेल हाल्नुको लागि आइरहेको छ होइन, के अरे यहाँनिर बसिरहेको छौँ हामी चाहिँ फिक्कलमा। सो अहिलेको यहाँको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि के के हुन्छ हाम्रो यात्रामा म तपाईँहरूलाई सबैलाई सेयर गर्ने नै छु। स्टे ट्युन गाइज है। सो अहिलेको लागि चाहिँ एकछिन उयो गरौँ। सबैजना यहाँ बसिरहनु भएको छ, मम्मी ड्याड यहाँ मान्छेहरूको अम्मामामामामा गाइज बिहान 3 नै बजी हिँडेको कि राम राम केही नदेखेर। सो साथीहरू हामी चाहिँ आइसकेको छौँ माई खोला, यहाँ देख्न सक्नुहुन्छ है माई खोलामा आएको छौँ बहिनी। जाँदैछौँ। यी बाबाहरू पनि हुन्छ, बाबा आमा पनि आउँदै हुन्छ यहाँ। माई खोला होइन यो, हामी त्यो जाने माई खोला होइन,
माई खोलाको शिर,
माई खोलाको शिरहरू है साथीहरू। हामी जाँदैछौँ, गाडी गाडी आयो, साइड त्यो साइड साइड। चाहिँ हामी यहाँ गएर पूजा गर्नुपर्ने हुन्छ साथीहरू, तर कहाँ गर्नु पूजा खोलामा?
खुट्टामा नखाएको मैले सबै भुलाउलाई जुत्ता सुत्ता पाएर उहाँ माथि बेलामा त
माई खोलाको शिरमा आएको छौँ हामीहरू साथीहरू। शिला होइन कुनै शिर हौ शिर। सो अब चाहिँ हामी यहाँनिर पूजा गरेर फेरि उता गाडी भएको ठाउँमा जानुपर्ने हुन्छ। कहाँ जानुभएको मम्मी? यता आउनु न, बाटो यहाँ छ, ऊ आउनु। मम्मीले चाहिँ बाटो नदेखि उता जानुभएछ। ऊ यहाँ हुन्छ त भगवान् त ऊ।
ए बनाएर चाहिँ पूजा गर्ने।
सरी ला थाहा भएन नि त मलाई, के थाहा त होइन साथीहरू, म फर्स्ट टाइम हो भाइ। सात माईहरू बनाउनुहोस्। सदिक्षाले आफै बनाउँछ, छोड्नु मम्मी। यहाँ चाहिँ के उयो बलि दिएछ र ऊ यहाँ ऊ भुतले भुत्ला। सदीक्षा चाहिँ यहाँ यसरी ढुङ्गा बनाउँदैछ। यता हेर्न सदीक्षा, यता हेर, अलिक गोलो गोलो चाहिँ हाल्न। साथीहरू जाडो भइरहेछ यहाँनिर, यस्तो छ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले यसरी सातवटा ढुङ्गा उयो गर्नुपर्छ अरे होइन, त्यो पनि पखालेर। बाबा पनि आउनु यहाँ। यसरी यहाँ यसरी मिलाउनु पर्दो रहेछ। यसो गर न, पहिला ठुलो हाल अनि अलिक सानो हाल अनि अलिक सानो हाल न, त्यसरी पो हाल्ने हो त। सातवटा ढुङ्गा हालेर चाहिँ पूजा गर्नु पर्दो रहेछ होइन। यहाँ आउनु न बाबा पनि हौ छ्याप्प हुन्छ अरे नि। ओ बाबा,
रिङ्गटा लागिसक्यो।
सच्चल चाहिँ यहाँ पूजा गर्दैछ, देख्न सक्नुहुन्छ गाइस। म चाहिँ अलिक यता गएर भिडियो गर्नु पऱ्यो। माई भगवान्लाई पुरै सम्झेर गर। बुवा भएको यस्तै भन्नुहुन्थ्यो, त्यही भएर हे भगवान् मलाई दुःख नदिनु भन्दै गर। ओइ सबै जला पहिला।
मारेन नि क्या हौ यहाँ।
आमा लड्नुहुन्छ है?
त्यसो त हो।
ए आमा लड्नुहुन्छ नि।
पर्छ अलिकति।
बाबा पनि आउनु न यहाँनिर।
थियो।
यहाँ बाबा चाहिँ खालि उता उता जानुहुन्छ कि, खालि यहाँ पूजा गर्न आउनुभन्दा पनि यहाँ नि खालि ही गर्दै आउनुहुन्छ।
यहाँ खसी काटेर
छोडिदिनु अब, यस्तै हो अरे कि यहाँनिर।
परम्परा अरे हौ।
बस्नु बस्नु न यहाँ सरिताको छेउमा।
केही गर्दैन।
सो साथीहरू, अब चाहिँ हामी यहाँनिर पूजा गरेर लाग्नुपर्ने हुन्छ फेरि अर्कोतिर होइन। सो तपाईँहरूलाई म देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यता पनि मन्दिर रहेछ, उतानिर पनि। अनि यहाँनिर चाहिँ एउटा ठुलो पुल छ। यही खोलाको उयो चाहिँ तपाईँहरू को कोजना बस्नुहुन्छ उता सुरुङ्गातिर, झापामा बस्नेहरूलाई थाहा छ माई खोला होइन। यही पानी चाहिँ जान्छ अरे हाम्रो झापातिर, बुझ्नुभयो तपाईँहरूले? यता अक्षता सक्षता पुरा हुँदैछ, पूजा गर्दै हुन्छ। बिजक
होइन,
बगाइदेऊ न भयो त।
यहाँ आइज, यहाँ आइज, यो
अहिले।
यहाँ बुइले राखिदिन्छ हौ।
बोक बोक।
अनि फुलले नै जानुपर्छ खान्छु नि।
लु आजदेखि मैले भाकल पुरा गरेँ भने
दुध खान्छ अलि हुन्छ नि।
पानी पछि मिलिहाल्नु।
भयो। लु सदीक्षाको पूजा चाहिँ सम्पन्न भयो होइन। हामीहरू जानुपर्ने हुन्छ अर्को मन्दिर। लु हिँड्नु। लु अब चाहिँ म चाहिँ भारी बोक्नेमै पर्छु कि साथीहरू, किनभने अब कसैले बोक्दैन मलाई थाहा छ, त्यही भएर मै बोकेर हिँडिन्छु भनेर सुरु सुरु हिँडेको। यताबाट हिँड्नु न उहाँ, के गर्नु त अब, कोही हिँड्दैन त मैले के गर्नु। ओ पानी हेर्नु न गाइस, कस्तो मजाले पानी आइरहेको छ कि, जाडो, यस्तो जाडो छ। ओ my God, जाडो छ नि साथीहरू, जाडो त राम राम राम। लु रिङ्गोटा चल्ला जस्तै भयो मलाई, रिङ्गोटै चल्यो त, यति पानीबाट आउनु पनि रिङ्गोटै चल्यो। हेर्नु म चाहिँ यहाँ यत्रो भारी बोकेर कुदिरहेको छु होइन। यहाँनिर चाहिँ यसरी माईमा आएर चाहिँ बलिहरू चढाउँदो रहेछ कि, मैले थाहा पाएँ आज चाहिँ, किनभने त्यहाँ खसीको भुत्लै भुत्ला थियो, बुझ्नुभयो। अय्या अब चाहिँ यता पनि जानुपर्ने, यता पनि जाने अरे उहाँ पनि। अब चाहिँ हामी यता मन्दिरमा पूजा गर्न।
पर होला नि।
के अरे
अनि यहाँ नआउने भने त्यहाँनिर पूजा गरेको
के भन्छ। अब यहाँ हाम्रो देवी माताको मन्दिरमा जानुपर्ने हुन्छ। यहाँ हेर्नु डाँडा काँडा यस्तो रहेछ यहाँनिर चाहिँ, यस्तो ठाउँ रहेछ।
आउटफिट ब्रेक गरौँ यहाँ।
उसको आउटफिट देखाउँछु अरे। यो चाहिँ बाबाको ज्याकेट हो, यो मेरो प्यान्ट हो, मेरो जुत्ता हो, मेरो सल हो, सबै मेरो हो।
यो समीक्षाको मनीको मजा समीक्षाको जुत्ता।
के देखाउँछ यसको आउटफिट। सो साथीहरू, हाम्रो आमाहरू चाहिँ यता जाँदै हुन्छ है। हामी चाहिँ देवी माताको मन्दिर आएको छौँ। आमा चाहिँ हिँड्दै हुनुहुन्छ, मजा लाएर हेर्नु न, यहाँ फेरि केही छैन। देवी माता जान सक्छ पूजा गर्ने, म लिएर आउँछु। फुलपातीले पूजा गर्नुपर्छ अब देवी मातालाई। मम्मी पूजा गर्न ल्याउनु न, उयो पूजा गर्ने सामान चाहिँ ल्याउनु पर्ने। हाम्रो बाबाले त कपी बोकेर कुदिरहनु भएको क्या। तर टपरीमा सबै थोक लिएर जान्छ नि, के हो हौ यहाँ आमाहरू। त्यसमा लिएर हिँड्नु न, चुप्पा लगाएर लाउनु त।
खै अबेर
चामल देवी चामल मलाई पनि दिनु न पैसा 5 रुपियाँ,
वा मैले हालिदिइहालेँ त।
म पनि चढाउँछु।
फुल राख्यो, टिको लगाइदियो।
कहाँ पूजा गर्ने म पनि पहिला?
सबैतिर छ, सबैतिर नछोप्नु त उता न उ पर देखिन्छ।
ढोक न मजाले। सदीक्षाको लागि आएको हामी चाहिँ यहाँनिर हेर्नु साथीहरू, मजाले गर, मजाले ढोक्दै हुन्छ उहाँले। ल मेरो के भने
फोटो खिचेको भिडियो नाइस। फोटो खिच्ने पाउनु न।
ढोक्दै चाहिँ मजाले सदीक्षाले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो रहेको छ यहाँनिरको मन्दिर चाहिँ। त्यहीँबाट जाँदैछौँ, देख्न सक्नुहुन्छ। उकालो क्या उकालो रहेछ यहाँ नै, खुट्टामा बोकेर हातमा बोकेर जाँदैछु। यस्तो चाहिँ यहाँनिर चाहिँ अब चाहिँ एकैचोटि हामी जानुपर्ने हुन्छ पाथिभरा। उफ, अलि सो साथीहरू हामी चाहिँ हिँडिसकेको छौँ पाइखोलाबाट। देख्न सक्नुहुन्छ सबैजना यहाँ बसिरहनु भएको छ। अदुवा खोज्दै हुन्छ यता मान्छेहरू, अदुवा नभेटाएर केही छैन, यता ममिटाएर केही छैन।
नगइसकेको
बहिनी के छ खबर?
बाटो फेरि उस्तै रहेछ।
बाटोहरू देख्न सक्नुहुन्छ,
झार्नुहुन्छ है, झार्नुहुन्छ।
पहिरो आएर हेर्नु न बाटो यस्तो भइरहेछ हो, पहिरोले हेर्नु न बाटोहरू सबै बाटोहरू यस्तो यस्तो भइरहेछ। अब यहाँनिर कति गाह्रो हुन्छ होला, कपिराइट लाग्छ होला, र पनि लाग्नु पनि लाग्छ, अब के गर्नु र नि। यस्तो रहेको छ यहाँनिर चाहिँ। फेरि एकैचोटि त्यतिखेर क्या त्यहाँ त्यो पानी नखुवाइन, गनाएको छ भन्नुभएको होइन। हामी चाहिँ यहाँ खाना खानु आएको छौँ, बाबालाई चाहिँ खाना कम्ती भएर एकै हाँसमा खाइसक्नु। के भयो अरे बाबा? ओ बाबा के भयो अरे?
आँखा लागेन हौ,
के भयो अरे? छिटो भन्नु न,
बोल्ने मन लाग्दैन।
बोल्नुपर्ने बेलामा चाहिँ बोल्नु न।
हेलो।
खाना खाइसकेर मिल्यौँ साथीहरू। अब साह्रै पिरो रहेछ। भर्खर 1:19 भयो साथीहरू। निन्द्राले मर्ने बेला भयो त हेर्नु। यस्तो बाटो यता चाहिँ रमाइलो छिर्न हुन्छ। यस्तै छ हाम्रो यात्रा चाहिँ साथीहरू। कावेरी मन्दिर भन्ने पूजा गरिरहनु भएको छैन यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ मेरो चाहिँ यहाँ गति गराइस नभएर म चाहिँ नगएको अरे कि। फेरि यहाँ हेर्नु के के गर्दै हुन्छ यहाँनिर चाहिँ। हात धुनुपर्छ अरे, म पनि धुन्छु। हात धोएर गर्नुपर्छ अरे हो। गणेश भगवान् हुँदो रहेछ त, गणेश भगवान् हुँदो रहेछ। यता चाहिँ खोला चाहिँ हेर्नुहोस् साथीहरू देख्न सक्नुहुन्छ।
फर्केर पहिले हात जोडेर भन्नु यस्तो पूजा गर्नु ल। डर लाग्छ त किन कस्तो रन केरा नदेखि
हे भगवान्।
कहाँ अनिकाल लाग्यो।
सो साथीहरू, हामी चाहिँ ताप्लेजुङमा आइपुगेको छौँ। देख्न सक्नु यहाँ ममको हालत भइसकेको छ, आमा यता हुन्छ। के भयो, कस्तो लाग्यो आमा?
Strong lady, strong lady.
बहिनीलाई राम्रो लागिरहेछ। सो हामी चाहिँ यहाँनिर अब फेरि अर्को गाडी चढेर जानुपर्ने हुन्छ। हामीले चाहिँ गाडीले छोडिदिइसकेको छ यहीँनिर। अब चाहिँ फेरि हामीले अर्को गाडी खोजेर माथि माथि भएर जानुपर्ने हुन्छ।
ए बहिनी, यो चेपारो नआन्टु फ्याँक्दै।
फ्याँक्दिनँ,
त्यो कपी चाहिँ सकिएन।
फ्याँक्दिनँ।
खाइँदैन हौ, कुच्चाइदियो मलाई कस्तो हौ।
अहिले अब राति नै नि, त्यही भएर अब माथि पाथिभरामा गएर चाहिँ हामी स्टे गर्ने आज। ऊ ढोग्दैछ नि त्यो चाहिँ।
ठोकिएला नि उकालो।
बहिनी।
ए, ढोग्नु रे हौ यहीँदेखि।
पछि बाथी भएर
अहिले बत्ती नबाल बहिनी, अहिले ब्याट्री सकिन्छ यहाँ।
बत्ती बालेको अहिलेदेखि नै सास यत्रो फुल्नु थाल्छ। तत्। कति हिँड्नुपर्छ यहाँदेखि?
एक घन्टा अलिक बेसी पर्छ।
1 घन्टा। आमा, लट्ठी चाहिन्छ? लट्ठी चाहिन्छ?
चाहिँदैन हौ अहिले त, अहिले घाम हुन्छ त्यो।
गलिसक्यो मैले यति हिँड्दै। भोलि अनि फेरि 3 बजी उठेर हिँड्नुपर्ने छ। बाफ्रे बाफ। मलाई त नदेख्दा पो रहेछ त।
बहिनी थुप्रो छ नि, हिँड्नु बिस्तारै।
आम्मामा। साथीहरू, अब चाहिँ एकछिनबाट मिल्नुपर्ने हुन्छ ल, साह्रै गाह्रो भयो।
बोकेर जानु बहिनी, बोकेर जानुहुन्छ नै।
ल नि बोकेर।
घन्टा जति पर्छ।
यहाँ चाहिँ एकछिन यहाँ थकाइ मार्दै हुन्छ यहाँ हाम्रो।
होइन, मतलब यो मान्छे
हिँडिहाल्छ नि।
अझ यहाँबाट डेढ घन्टा
लाग्दैन।
आम्मामा,
लाग्यो होला।
आराम नै लाग्छ तपाईँको।
हामीलाई झर्दा त 2 घन्टा हुन आँट्यो।
तपाईँहरू बिस्तारै हिँड्नु होला नि त, हामी पाहाडको मान्छे हो, हामी पाहाडको मान्छे हो नि त।
हिँडेको हिँडै 1 घन्टा त कम्तीमा लाग्छ। तपाईँहरू कहाँ माथि नै देखियो होला नि। यहीँ माथि माथि नै देखि त हो, अघि एकछिन बस्यौँ 1-1.5 घन्टा त्यहाँ।
ए, अनि फेरि आउनु।
100 रुपियाँ केजी अरे
कसले भनेको?
ए जाउँ।
बोकेको अघि नै
ए नि त
कहाँ 100 रुपियाँ केजी हौ?
100 रुपियाँ केजी भनेको
ओइ फुच्ची, ए झारेर फेरि कुदिस्।
ए हो, 2500 अरे यसलाई लगेको।
कति कति बोकेको 100 रुपियाँ।
सो साथीहरू, हामी चाहिँ भर्खर आइपुग्यौँ होइन यहाँनिर स्टे गर्ने ठाउँमा।
यहीँ हो बस्ने नि, यहाँ सुत्ने नि यहीँ हो। उयो यता लु पाइब्याक विशाल। यहीँ हो,
अब चाहिँ हामी यहाँनिर बस्नुपर्ने हुन्छ होइन साथीहरू। यहाँ नाकको नाक चाहिँ यहाँ आउनु बसिन हाल्नु, एकछिन उभिनु अनि मात्रै बस्नु।
यहाँ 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 बस्दा हुन्छ।
उभिएको त त्यहाँनिर उभिएको बसेको उभिएर यत्रो हिँडेर आएर फेरि लु बस्नु चाहिँ। अब चाहिँ हामी बल्ल बल्ल एउटा सानो फेरी चाहिँ चढिसक्यौँ होइन। अब चाहिँ हामी यहाँनिर स्टे गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले एउटा रुम बुक गरेको छौँ, त्यहाँनिर बस्नुपर्ने हुन्छ आजको दिन चाहिँ, आजको रात चाहिँ यहीँ कटाउनु पर्ने हुन्छ। सो अब तपाईँहरूलाई के कस्तो लाग्यो भ्लग भनेर कमेन्ट गर्नु नबिर्सिनु होला। सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब यता मैले अब भ्लग के कस्तो बनाएँ थाहा छैन होइन साथीहरू, अब मन पराएर हेर्नु होला। किनभने ऊ सदीक्षालाई पनि बिमारले चढिरहेको थियो, बिमारी भइरहेको थियो होइन। यता रुखको रुई, अनि मम्मीलाई पनि बमिट समिट के के भइरहेको थियो, अनि म पनि गलिरहेको थिएँ क्या। त्यही भएर यहाँ सबै धङधङ्गी लागेर के के बनाएँ बनाएँ भ्लग चाहिँ अब यस्तै रहेको छ, हेर्दै मन पराइदिनु होला। हाम्रो रुम चाहिँ यहाँ हेर्नु साथीहरू यस्तो छ। म हाम्रो रुम देखाइदिएँ ल। हाम्रो रुम चाहिँ यहाँ यस्तो रहेछ।
बिहान चाहिँ झोला एउटा मात्रै, सानो झोला मात्रै बोकिन्छ है।
आची को निस्किनु
यहाँ सरिताको त्यो झोला हाल्नु
यो ब्याग बोकेर जानुपर्छ है सजिलो।
लु झऱ्यो त
के बोक्यो है?
उयो रेड बुल झऱ्यो ल।
जाडो भने यता सुत्नु।
सो आजको भ्लग चाहिँ यस्तै नै हो। So bye bye everyone, see you in next vlog.